समग्र बकैया गाउँपालिकामा चाहिँ अहिले कोरोनाको अवस्था कस्तो छ?
समग्र अहिले बकैया गाउँपालिकामा कोरोनाको अवस्था यो 5-7 दिनदेखि अलि बढेको अवस्था छ र अहिले अब 2-4 दिनपछि घट्ला, तर अहिलेको अवस्था चाहिँ 5-7 दिनको अवस्थामा चाहिँ अलिअलि बढेको अवस्था देखिन्छ। हामी चाहिँ 5-7 दिन अगाडिसम्म अलि थोरै थियो भने अहिले चाहिँ पोजिटिभ सङ्ख्या अलि बढेको छ, बढेको अवस्था छ।
कस्तो छ, कति छ हामीसँग अहिले कोरोनाको तथ्याङ्कहरूलाई हेर्दा कतिजना सङ्क्रमित हुनुहुन्छ, कतिजना निको हुनुभयो, पछिल्लो अपडेट के छ हामीसँग?
हामी कहाँ हामीले 145 जनालाई चेक गऱ्यौँ। 145 जना चेकमा 59 जना पोजिटिभ देखा पर्नु भएको छ। 59 जना मध्ये अहिले चाहिँ हामी कहाँ हाम्रो आइसोलेसनमा 8 जना आउनुभएको थियो। 8 जना मध्ये 6 जना ठिक भएर फर्किसक्नुभयो, 2 जना अहिले चाहिँ आइसोलेसनमै हुनुहुन्छ र निको भएको सङ्ख्या चाहिँ 59मा 32 जना चाहिँ ठिक भइसकेको अवस्था छ र हालसम्म 3 जनाको मृत्यु भएको अवस्था छ।
जस्तो पछिल्लो समयमा ग्रामीण भेगमा जस्तो गाउँमा बजारबाट गाउँमा मानिसहरू आउनुभयो र बसोबास पनि अब अधिकांश हाम्रो ग्रामीण भेगमै हुने गर्छ र पछिल्लो समय कोरोनाको सङ्क्रमण दर बढ्दै जानु तर यसको मानिसहरू चाहिँ PCR गर्न नआइदिने समस्या पनि बढिरहेको छ। यसलाई चाहिँ कसरी यो गाउँपालिकामा यसको अवस्था कस्तो छ? जस्तो PCR check गर्न नजानेको सङ्ख्या र जानेहरूको मनोभावहरू के कस्तो पाउनु भएको छ?
मूलत गाउँमा सबै बिरामी अहिले रुगाखोकी ज्वरो हाड बस्दाखेरि यो यस्तै हो भन्ने परेको छ उहाँहरूलाई र अब टेस्ट गरे पनि देखाइहाल्छ। देखाइसकेपछि हामी जसरी नै पोजिटिभै हो नि भने जस्तो कतिलाई पर्दो रहेछ, तर हामीले त्यस्तो ठाउँमा सूचना प्रवाह गरेका छौँ। कम्तीमा नि ज्वरो रुगाखोकी आइसकेपछि चेक गर्नुपर्छ। चेक गरिसकेपछि चाहिँ गाह्रो हुँदाखेरि चाहिँ हामी आइसोलेसनमा बस्नु पर्यो। गाह्रो नहुँदाखेरि हामीले अहिलेसम्म चाहिँ होम आइसोलेसनमा बसेर चाहिँ अब तातो पानी खाने कुराहरू, झोल पदार्थ खाने, आफूलाई शरीरलाई चाहिने आवश्यक पदार्थहरू खाने, त्यसपछि चाहिँ अब औषधि, ज्वरोको औषधिहरू खाने, खोकी लागेको छ भने खोकीको औषधिहरू खाने, रुगा लागेको छ भने रुगाको औषधि खाने। हामीले चाहिँ त्यस्तो बिरामीहरूलाई, त्यस्तो बिरामी भएर बसेको टोलहरूमा आफै गएर हामी स्वास्थ्यकर्मी लिएर गएर औषधिहरू वितरण गरेका छौँ। भिटामिनहरू चाहिँ अब यो भिटामिनहरू चाहिँ हामीले वितरण गरेका छौँ र उहाँहरूलाई सहज हुन्जेल होम आइसोलेसनमा बस्ने र गाह्रो भइसकेपछि हामीले चाहिँ बनाएको आइसोलेसनमा आउनको निम्ति सबैलाई हामीले आग्रह गरेको अवस्था छ।
जस्तो देशमा लकडाउन छ, निषेधाज्ञा छ र काम गरी दैनिक ज्याला मजदुरी गर्नेहरूको पनि एउटा समस्या छ र यो ग्रामीण भेग हो तर यहाँ कृषिले अलिकता आत्मनिर्भर बनाए तापनि पछिल्लो समयमा दैनिक ज्याला मजदुरी गर्ने र विपन्न परिवारहरूलाई राहतको अवस्थाहरू गाउँपालिकाले कसरी व्यवस्था गरेको छ?
अब राहतको अवस्था यो वर्ष हामीले राहतको व्यवस्था गरेका छैनौँ, हामी सोच बनाइरहेका छौँ। गत वर्ष हामीले यस्तो सबै विपन्न परिवार र दैनिक जाला गरेर खाने मजदुर लगायत सबैलाई हामीले राहतको व्यवस्थापन गरेका थियौँ गत वर्ष। अहिले हामीले चाहिँ त्यो पनि हामीले वडा वडा भनेका छौँ। त्यस्तो समस्या कसैलाई छ भने हामी त्यसको व्यवस्थापन गर्छौँ र अहिले तत्काल चाहिँ त्यस्तो कुराहरू आइसकेको अवस्था छैन। त्यसैले हामीले त्यो सोचमा छौँ, तर राहतको वितरण गरिसकेको अवस्था छैन।
यो कोरोनाले गर्दा अहिले विकासका निर्माणका कामहरू पनि अवरोध भइरहेका छन् र प्रत्यक्ष परोक्ष रूपमा यसले प्रभावित पारेको छ। समग्र बकैया गाउँपालिकामा विकासका कामहरूलाई कोरोनाको प्रभावले कतिको गाँजेको छ?
अब अलिअलि त समस्या सबैतिर छँदैछ, तर पनि हामीले आन्तरिक कामहरू, हाम्रो आन्तरिक विकास निर्माणको कामहरूलाई रोकेका छैनौँ। बाहिरबाट मजदुरहरू ल्याएर काम लगाउन गरेका छैनौँ र यहीँको मजदुरहरूलाई एकै ठाउँमा बस्ने र अन्त जान नदिने, त्यही कामको लागि मात्र त्यहीँ बस्ने गरी कामको व्यवस्थापन गरेका छौँ र हाम्रो आन्तरिक कामहरू, हाम्रो विकासका आन्तरिक कामहरू त्यति धेरै हामीले रोकेको अवस्था छैन।
र अन्त्यमा गाउँपालिकाको अध्यक्षको हिसाबले तपाईँले समग्र आम नागरिकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
अब मूलत अहिलेको समय हामी जोगिएर बस्नुपर्ने अवस्था छ। अब धेरै चाहिँ भेलाहरू गर्न भएन, मान्छे जमघट गर्न भएन र आफ्नो घरमा सुरक्षित गरी बस्न पर्यो र यो एउटा महामारी यो चाहिँ सबैतिर फैलिएको अवस्था छ। त्यसैले आफू सुरक्षित रहँदाखेरि समाज सुरक्षित रहन्छ, आफ्नो परिवार सुरक्षित रहन्छ, आफू सुरक्षित रहन्छ। त्यसैले जथाभावी हिँड्न भएन, साबुन पानीले हात धुन पर्यो, तातो पानीहरू खान पर्यो। यस्तो हिसाबले सबैलाई हामीले अनुरोध पनि गरेका छौँ र मेरो अनुरोध पनि यही हो, जथाभावी नहिँडिकन आफ्नो घरमा हामी चाहिँ सुरक्षित गरी बस्थ्यौँ भने कोरोनाबाट हामी चाहिँ जोगिन सक्ने अवस्था छ। त्यसैले सबैलाई म यही अनुरोध पनि गर्न चाहन्छु।